यस संसारमा कतिवटा धर्महरू छन् होला। तपाईलाई यस्तो लाग्न सक्छ कि संसारमा धर्महरू थुप्रै छन्, तर यस संसारमा जम्मा केवल दुईवटा धर्महरू मात्र छन्। पहिलो प्रकारको धर्म चाहिँ यस्तो धर्म हो जसमा मानिसहरूले आफ्नो काम र प्रयासद्वारा उद्धारको बाटो खोज्दछन्। मानिसले आफ्नो काम र प्रयासद्वारा मुक्ति वा उद्धार पाउने प्रयास, यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि मानिस आफैले ईश्वर खोज्न गर्ने प्रयास भएको धर्म एउटा धर्म हो। यो धर्मले सिकाउँदछ कि तपाईँको कामद्वारा तपाईँले ईश्वरलाई भेट्टाउनुहुन्छ, कर्ममा आधारित धर्म। र यस संसारमा दोस्रो प्रकारको धर्म पनि छ, जुन यो धर्म हो, यदि त्यसलाई धर्म भन्ने हो भने, जहाँ यसले भन्दछ कि तपाईँले परमेश्वरलाई भेट्टाउनको निम्ति सक्षम हुनुहुन्न, तपाईँले केही पनि गर्न सक्नुहुन्न, यसै कारणले तपाईँ परमेश्वर कहाँ आउने उद्धार वा मुक्तिको बाटो चाहिँ उहाँ आफैले सम्पूर्ण रूपमा सिद्ध्याउनु भएको छ। यो दोस्रो प्रकारको विश्वासलाई हामी क्रिस्चियन विश्वास भन्दछौँ। संसारमा केवल यो दुई प्रकारका धर्महरू मात्र छन्, एउटा आफ्नो प्रयास वा कामद्वारा ईश्वर कहाँ जाने, अर्को चाहिँ मानिस सक्षम नभएको कारणले गर्दाखेरि परमेश्वर स्वयं आफैले आफैलाई प्रकट गरेर मानिस कहाँ आउनुभएको छ। उहाँ कहाँ हामी जान नसक्ने भएको कारणले गर्दाखेरि उहाँ आफै आएर उद्धारको निम्ति सबै काम सिद्ध्याउनु भएको छ। प्रियहरू, जब हामी मानिस आफ्नो कामद्वारा परमेश्वरलाई खुसी बनाएर आशिषहरू प्राप्त गर्ने कोसिस गर्छौँ वा हामी त्यो डरमा जिउँछौँ कि यदि मैले केही गरेँ भने वा मैले बिराएँ भने कतै परमेश्वर मसँग रिसाउनुहुन्छ कि, उहाँको श्राप म माथि आइलाग्छ कि, वा मैले पाउने आशिष कहीँ कतै मैले गुमाउँछु कि। यदि हामी यो प्रकारको डरमा जिउँछौँ भने क्रिस्चियन विश्वास पनि सम्भवतः हाम्रो निम्ति कहिलेकाहीँ आफ्नो कर्ममा आधारित विश्वास जस्तो बन्न पुग्छ। गत हप्तासम्म हामीले पहिलो कोरिन्थीबाट प्रचार हेरिरहेका थियौँ। हामीले सुनिरहेका थियौँ पहिलो कोरिन्थी 8 देखि 10 अध्यायमा एक क्रिस्चियनले आफ्नो क्रिस्चियन स्वतन्त्रता, आफ्नो विवेकको स्वतन्त्रतालाई कसरी प्रयोग गर्न सक्छ। त्यहाँ विशेष गरिकन पावलले पहिलो कोरिन्थी 8 अध्यायमा मूर्तिलाई चढाएको थोक, विशेष गरिकन मन्दिरमा चढाएको मासु खान हुन्छ कि हुँदैन भन्ने मुख्य मुद्दालाई सम्बोधन गरिरहेका थिए र उनले हामीले कसरी हाम्रो क्रिस्चियन स्वतन्त्रतालाई प्रयोग गर्नुपर्छ भनी सिकाएका छन्। आजदेखि हामी आज र अर्को 3 हप्ता, अर्को दुईवटा हप्ता, जम्मा जम्मी 3 हप्ता चाहिँ हामी प्रस्थान 20 अध्यायमा रहनेछौँ। प्रस्थान 20 अध्यायले हामीलाई व्यवस्थालाई बुझ्नको निम्ति मद्दत गर्दछ। व्यवस्था, त्यसलाई मुख्य रूपमा हामी सारमा भन्नुपर्दाखेरि 10 आज्ञा भन्न सक्छौँ। यी आज्ञाहरू आज हामी क्रिस्चियनहरूको निम्ति कसरी व्यवहारिक रूपमा जिउनलाई दिइएको छ, वा यसलाई यसरी भनौँ कि अहिले नयाँ करारमा भएका हामी विश्वासीहरू जो हामी अनुग्रहमा जिउँदछौँ, हामीले व्यवस्थालाई चाहिँ कसरी हेर्ने, 10 आज्ञाको केही अर्थ छ त हाम्रो निम्ति। त्यसै कारणले गर्दाखेरि हामी यो 3 हप्ता 10 आज्ञामा केन्द्रित भएर हेर्न सुन्न गइरहेका छौँ। आज हामीले अनुग्रहको समयमा, जसलाई हामी चर्चको समय पनि भन्छौँ, आज चर्चले जो अनुग्रहद्वारा बचाइएको छ, हामीहरूले व्यवस्थालाई कसरी लिने, सम्भवतः यो तपाईँको निम्ति एउटा दुविधा वा प्रश्न हुनसक्छ। र म आशा गर्छु कि यी 3 हप्ताहरूले हामीलाई पुरानो करारलाई बुझ्नको निम्ति र त्यसलाई कसरी ठिक दृष्टिकोणले हेर्नुपर्छ भनी मद्दत गर्नेछ। पुरानो करारका आज्ञा र व्यवस्थालाई आज हामी नयाँ करारमा भएका विश्वासीहरूले कसरी बुझ्ने भनी सहायता गर्नेछ भन्ने मेरो प्रार्थना र आशा छ। तपाईँले प्रस्थान 20 अध्याय पल्टाउनु भएको छ भने यो 20 अध्यायमा प्रवेश गर्नु अघि म अलिकति सन्दर्भ बुझाउने प्रयास गर्छु। प्रस्थान 20 अध्याय कहाँनिर छ? यो एउटा इसरायलको इतिहाससँग सम्बन्धित अध्याय वा घटना हो। इसरायलको इतिहासको एउटा महत्त्वपूर्ण कालखण्डमा यो अध्याय र 10 आज्ञा दिइएको छ। इसरायलको इतिहास, इसरायल कसरी सुरु भयो त?
हामी पाउँदछौँ कि उत्पत्तिको पहिलो, दोस्रो, तेस्रो अध्यायमा परमेश्वरले मानिसलाई सृष्टि गरेर अदनको बगैँचामा राख्नुभएको थियो। उत्पत्ति 3 अध्यायमा मानिसको पतनपछि मानिस अदनको बगैँचाबाट निकालियो। त्यसपछि मानिसको विद्रोह बढ्दै जाँदाखेरि उत्पत्ति 6 अध्यायमा परमेश्वरले जल प्रलयद्वारा मानिसको विद्रोहलाई उहाँले न्याय गर्नुभयो। फेरि नोआबाट परमेश्वरले एउटा परिवारबाट जातिहरूको सुरुवात गर्नुभयो। उनीहरूको विद्रोह बढ्दै गयो र उत्पत्ति 11 अध्यायमा हामी बेबिलोनको धरहराको बारेमा पाउँदछौँ, जहाँबाट परमेश्वरले मानिसहरूको भाषा खलबलाइदिनु भयो र मानिसहरूको सङ्ख्या बढ्दै गयो। जब हामी उत्पत्ति 12 अध्यायमा आउँछौँ, ती जातिहरूमध्येबाट परमेश्वरले कल्दीहरूको माझबाट अब्राहम नाउँ गरेका एकजना व्यक्तिलाई बोलाउनु भयो र उहाँले भन्नुभयो, तेरो पिता पुर्खाको घर र ठाउँ छोड र म तँलाई जुन देश देखाउँछु तँ त्यहाँ जा। उहाँले भन्नुभयो कि म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तिनीहरूलाई एउटा देश दिनेछु, म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरा सन्तान हुनेछन्। परमेश्वरले अब्राहमसँग गर्नुभएको यो करार उत्पत्ति 12 अध्यायमा उसलाई बोलाउनु भएपछि फेरि सम्झाउनु भयो उत्पत्ति 15 अध्यायमा र उत्पत्ति 17 अध्यायमा। अब्राहमपछि उनका छोरा इसाक, उनका दुई छोराहरू थिए एसाव र याकुब। परमप्रभु परमेश्वरले याकुबलाई बोलाउनु भयो र उहाँले भन्नुभयो, फेरि पनि जुन प्रतिज्ञा मैले अब्राहमसँग र इसाकसँग गरेको छु त्यो प्रतिज्ञा म तँबाट पुरा गर्नेछु। याकुबका 12 जना छोराहरू थिए, 12 जना छोराहरू जसबाट इसरायलका 12 कुलहरू आएका छन्। यो 12 कुलहरूमध्ये, 12 छोराहरूमध्ये एकजना योसेफलाई उनका अरू दाजुभाइहरूले बेचेर मिश्र देशमा पठाइदिए। यसरी याकुब र उनका अरू बाँकी छोराहरू र तिनीहरूका परिवारभन्दा पहिले योसेफ चाहिँ मिश्र देशमा पुगे। कनानमा ठुलो अनिकाल पर्यो। परिवार बचाउनलाई याकुब र उनका अरू सबैजनाहरू पनि मिश्रमा जानु पर्यो। जतिखेर याकुब र उनका अरू सबै सन्तानहरू मिश्रमा पुगेका थिए, त्यतिखेर योसेफलाई चाहिँ परमेश्वरले मिश्रको एकजना शक्तिशाली अगुवाको रूपमा त्यहाँ नियुक्त गर्नुभएको थियो। हो त्यहीँनिर याकुबका सबै अरू छोराहरू र तिनीहरूको परिवारहरू र योसेफ र उनको परिवारको भेट हुन्छ। फारोले योसेफको कारणले गर्दाखेरि उनका सबै परिवारहरूलाई मिश्र देशमा बस्न दिए। परमप्रभु परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो, म जुन देशमा तँलाई बोलाउँछु म त्यो देश तँलाई दिनेछु। तर जब उत्पत्तिको पुस्तकको अन्त्यमा आउँछौँ, अब्राहमका सन्तानहरू मिश्र देशमा पुगेका छन्। उत्पत्तिको पुस्तकको अन्त्य हुन्छ। प्रस्थानको पुस्तकमा सुरुमा आउँदै गर्दाखेरि इसरायलीहरूको सङ्ख्या अत्यन्तै बढ्दै गयो। योसेफलाई र याकुब र तिनीहरूका सन्तानहरूलाई नचिन्ने एकजना अर्को राजा मिश्रमा आए, अर्को फारो। इसरायलीहरू जसलाई त्यतिखेर हिब्रूहरू भनिन्छ, तिनीहरूको सङ्ख्या अत्यन्तै धेरै भएको कारणले फारो डराए कि कुनै दिन यिनीहरूको सङ्ख्या अत्यधिक धेरै भएको कारणले सम्भवतः उनीहरूले मिश्र देशलाई आफ्नो अधीनमा लिनेछन्। यसै कारणले फारोले हिब्रूहरूका छोराहरूलाई मार्न चाहन्थे, उनीहरूको सङ्ख्या नबढोस् भनेर। तर पनि परमेश्वरले उनीहरूको सङ्ख्यामा निरन्तर वृद्धि दिनुभयो। परमेश्वरको प्रतिज्ञा कहाँ गयो? त्यो प्रश्न आउँछ नि होइन प्रस्थानको पुस्तकमा। ठुलो जाति, शक्तिशाली जाति, एउटा देश, म तिनीहरूको परमेश्वर हुनेछु, तिनीहरू मेरा सन्तान हुनेछन्। यो प्रतिज्ञा के भयो त? के परमेश्वरले बिर्सिनु भयो? फास्ट फरवर्ड 400 वर्ष तल गइसके पछाडि मोसाको जन्म भयो र परमेश्वरले मोसालाई भन्नुभयो, मैले इसरायलीहरूको चिच्याहट सुनेको छु, तिनीहरूको कष्ट, तिनीहरूको पीडा देखेको छु र तिनीहरूले मिश्रीहरूबाट पाएको कष्टमा तिनीहरूले चिच्याएको मैले सुनेको कारणले गर्दाखेरि मेरो प्रतिज्ञा अब म पुरा गर्नेछु। जा गएर आफ्ना मानिसहरूलाई लिएर अगुवाई गरेर कनानमा जा। तर फारोले दिँदैनन्। परमप्रभु परमेश्वरले तिनको हृदयलाई कठोर पारिदिनु भयो, 10 विपत्तिहरू पठाउनु भयो। मिश्र देशको फारो र तिनीहरूले विश्वास गर्ने अरू सबै ईश्वरहरूमाथि उहाँले न्याय र दण्ड खन्याउनु भयो। अन्तिम विपत्ति जेठाहरूको मृत्यु पछि फारोले अन्त्यत इसरायलीहरूलाई त्यहाँबाट निस्केर जान दिए। जाँदै गर्दाखेरि के भयो? जेठाहरूको मृत्यु भयो मिश्रीहरूको, इसरायलीहरूले त्यहाँबाट छुटकारा पाए। उनीहरू जाँदै गर्दाखेरि लाल समुद्र तरेर पारी जानुपर्ने बेलामा फेरि मिश्रको राजा फारोले आफ्नो हृदय परिवर्तन गरे र आफ्नो शक्तिशाली सेनालाई तिनले पठाए इसरायलीहरूलाई सम्भवतः मार्नको निम्ति, फर्काएर ल्याउनको निम्ति।
तर परमेश्वरले अचम्मको काम गर्नुभयो। फेरि पनि लाल समुद्रलाई दुई भाग पारेर सुक्खा जमिनबाट इस्राएलीहरूलाई पारी तार्नुभयो। उनीहरू उजाड स्थानमा आइपुगे। मोसाद्वारा इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर परमेश्वरले उजाड स्थानमा ल्याउनु भएको छ। त्यहाँ उहाँले आफ्नो आश्चर्य कर्महरू देखाउन सुरु गर्नुभएको छ। उहाँले आकाशबाट मन्ना दिन सुरु गर्नुभयो र त्यसै गरिकन उहाँले सुक्खा चट्टानबाट पानी निकालेर उनीहरूलाई पिउन दिनुभयो। प्रस्थान 18 अध्यायमा परमेश्वरले इस्राएलीहरूसँग आफ्नो करार बाँध्नुहुन्छ। जब हामी प्रस्थान 20 अध्यायमा आउँदछौँ, हामी देख्दछौँ कि परमप्रभु परमेश्वरले यिनीहरूलाई 10 आज्ञा दिइराख्नु भएको छ। प्रियहरू, प्रस्थान 20 अध्याय इस्राएलको इतिहासको एउटा महत्त्वपूर्ण चरणमा दिएको आज्ञा हो। यसलाई तपाईँले एक तर्फमा के भन्न सक्नुहुन्छ भने चाहिँ परमप्रभु परमेश्वर र इस्राएलीहरू बिचको यो एउटा करार हो। यो करारलाई हामीले कसरी बुझ्छौँ भन्दै गर्दाखेरि यो एउटा सन्धि हो, कभनेन्ट अङ्ग्रेजीमा यो एउटा सन्धि हो। तर संसारका अरू सबै राजनीतिक सन्धि, सम्झौता र शर्तनामाहरूभन्दा यहाँनिर यो शर्त फरक छ। इस्राएलको इतिहासमा यो महत्त्वपूर्ण अध्यायमा हामी आउँदै गर्दाखेरि परमप्रभु परमेश्वरले अब जसलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर ल्याउनु भएको छ, उहाँले यी आज्ञाहरू यस कारणले दिइराख्नु भएको छ कि उहाँले इस्राएलीहरूलाई संसारका अरू बाँकी सबै जातिहरूभन्दा अलग्गै, भिन्नै, छुट्टै पहिचानमा स्थापित गर्न चाहनुहुन्छ। यी आज्ञाहरूले इस्राएलीहरूलाई उनीहरू परमप्रभु परमेश्वरका मानिसहरू हुन् जो संसारका अरू बाँकी सबै अन्य जातिहरूभन्दा अलग्ग छन् भन्ने कुरा देखाउँदछ। परमप्रभु परमेश्वरले करार बाँध्नु भएको छ इस्राएलीहरूसँग। यो अध्यायमा परमप्रभु परमेश्वर आफै मानिसहरूसँग बोल्नुहुन्छ। हेर्नुहोस्, दासत्वबाट भर्खरै स्वतन्त्रता पाएका मानिसहरू संसारका अरू बाँकी सबै जातिहरूभन्दा भिन्न रूपमा कसरी जिउनुपर्छ? अर्को शब्दमा भनौँ न, जब एउटा राष्ट्रको उत्पत्ति हुन्छ नि होइन, एउटा जब नयाँ राष्ट्र सुरुवात हुन्छ, त्यो राष्ट्रलाई के चाहिन्छ भन्दै गर्दाखेरि त्यसलाई चलाउनको निम्ति संविधान चाहिन्छ नि होइन, कानुन चाहिन्छ नि। यो एउटा नयाँ राष्ट्रको सुरुवातको कुरा मात्रै नगरौँ होइन, यदि कुनै पनि राष्ट्र एउटा युगबाट अर्को युगमा प्रवेश गर्दैछ भने त्यहाँ संविधान लेख्ने काम हुन्छ। परमप्रभु परमेश्वरले एक अर्थमा यी दासत्वबाट छुटकारा पाएका मानिसहरू कसरी अन्य सबै जातिहरूभन्दा भिन्न अलग पहिचानमा परमप्रभु परमेश्वरका मानिसहरू झैँ भएर उनीहरू जिउनुपर्छ भनी परमेश्वरले उनीहरूलाई सिकाइरहनु भएको छ। यही सन्दर्भमा परमप्रभु परमेश्वरले 10 आज्ञा मोसाद्वारा इस्राएलीहरूलाई दिनुभयो। यस अध्यायको मुख्य विषयहरू प्रस्थान 20 अध्यायमा हामी 10 आज्ञा पाउँदछौँ, जुन पछि गएर फेरि व्यवस्था 5 अध्यायमा दोहोऱ्याइएको छ। सो व्यवस्थाको पुस्तकलाई हामी नेपालीमा व्यवस्था भन्छौँ, अङ्ग्रेजीमा ड्युटेरोनोमी। त्यो वास्तवमा त्यो के हो भन्दै गर्दाखेरि चाहिँ यो आज्ञाहरू दोस्रो पटक दोहोऱ्याएर दिएको भन्ने अर्थ लाग्छ। सो प्रस्थान 20 अध्यायमा दिएका यी 10 आज्ञाहरू जुन पुस्ताहरूले पाएका थिए, उजाड स्थानमा करिब 40 वर्षसम्म यात्रा गर्दा गर्दै जब तिनीहरू प्राय सबैको मृत्यु भयो, तब परमप्रभु परमेश्वरले मोसालाई फेरि अर्को पटक नयाँ पुस्ताको निम्ति 10 आज्ञा दोहोऱ्याइदिनु भएको छ। त्यो चाहिँ व्यवस्था 5 अध्यायमा हामी पाउँदछौँ। इस्राएलीहरूलाई परमप्रभु परमेश्वरले यहाँ यो प्रस्थान 20 अध्यायमा 10 आज्ञाहरू दिनुभएको छ। आजको प्रचार केवल दुईवटा पदमा मात्र हामी केन्द्रित हुनेछौँ, 20 अध्यायको पदहरू 1 र 2। तर एकपटक मेरो विचारमा हामी सबैले यो 20 अध्यायलाई सँगै पाठ गर्न आवश्यक हुन्छ होला। तपाईँको बाइबल तपाईँको काखमा राखेर हेर्नुहोस्, म हामी सबैको लागि पाठ गर्छु। 20 अध्यायको पदहरू 1 देखि तल 21 सम्म। 20 अध्यायको पदहरू 1 देखि 21। अनि परमेश्वरले यसो भन्दै यी सबै वचनहरू भन्नुभयो, परमप्रभु तिम्रा परमेश्वर म नै हुँ। मैले तिमीलाई मिश्र देशबाट दासत्वको घरबाट निकालेर ल्याएँ। मेरो सामु अरू कुनै ईश्वरहरू हुनु हुँदैन। तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वी मुनि पानीमा भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मको निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिन्छु। तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञा पालन गर्नेहरूका हजारौँ पुस्तासम्मलाई म करुणा देखाउँछु।
तिमीले परमप्रभु आफ्ना परमेश्वरको नाम व्यर्थमा नलिनु, किनकि जसले उहाँको नाम व्यर्थमा लिन्छ त्यसलाई परमप्रभुले निर्दोष ठहराउनु हुने छैन। विश्राम दिन पवित्र मान्नलाई यसको सम्झना राख्नु। 6 दिन तिमीले परिश्रम गर्नु र आफ्ना सबै काम गर्नु, तर सातौँ दिन चाहिँ परमप्रभु तिम्रा परमेश्वरको विश्राम दिन हो। यसमा तिमीले कुनै काम नगर्नु, न तिमीले, न तिम्रो छोराले, न तिम्रो छोरीले, न तिम्रो कमाराले, न तिम्री कमारीले, न तिम्रो गाईबस्तुले, न तिम्रो मूल ढोकाहरूभित्र बस्ने तिम्रो परदेशीले। किनकि 6 दिन परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनु भयो र सातौँ दिनमा विश्राम लिनुभयो। यसै कारण परमप्रभुले विश्राम दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो। आफ्ना बाबु र आफ्नी आमालाई आदर गर र जुन देश परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यस देशमा तिम्रो आयु लामो होस्। तिमीले हत्या नगर्नु, तिमीले व्यभिचार नगर्नु, तिमीले चोरी नगर्नु, तिमीले आफ्नो छिमेकीको विरोधमा झुटा गवाही नदिनु, तिमीले आफ्नो छिमेकीको घरको लालच नगर्नु, तिमीले आफ्नो छिमेकीकी स्वास्नीको लालच नगर्नु, न त उसको कमारा, न उसकी कमारी, न उसको गोरु, न उसको गधा, न त आफ्नो छिमेकीको कुनै थोकको लालचा गर्नु। अनि सबै मानिसहरूले गर्जनहरू, बिजुलीहरू, तुरैको आवाज र धुवाँ उठिरहेको पहाडलाई देखे। अनि जब ती मानिसहरूले देखे तब तिनीहरू हटे र टाढा उभिए। अनि तिनीहरूले मोसालाई भने, हामीसँग तपाईँ बोल्नुहोस्, हामी सुन्नेछौँ, तर परमेश्वर हामीसँग नबोलुन्, नत्र हामी मर्छौँ। अनि मोसाले मानिसहरूलाई भने, नडराऊ, किनकि तिमीहरूलाई जाँच्नका निम्ति साथै परमेश्वरको डर तिमीहरूको सम्मुखमा भइरहोस् कि तिमीहरूले पाप नगर भनेर उहाँ आउनुभएको। अनि मानिसहरू टाढै उभिरहे। अनि मोसा चाहिँ घोर अन्धकारको नजिक गए जहाँ परमेश्वर हुनुहुन्थ्यो। आउनुहोस् हामी पहिलो दुईवटा पदहरूमा केन्द्रित रहौँ, पदहरू 1 र 2। र आजको निम्ति यो प्रचारलाई बुझ्न सजिलो होस् भनेर, पछ्याउन सजिलो होस् भनेर मैले दुईवटा विषयमा केन्द्रित हुने प्रयास गरेको छु। पद 1मा चाहिँ परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ, बोल्नुहुने परमेश्वर, पद 1, God who speaks, verse 1, बोल्नुहुने परमेश्वर पद 1। र दोस्रो चाहिँ छुटकारा दिनुहुने परमेश्वर पद 2, छुटकारा दिनुहुने परमेश्वर, God who redeems, verse 2। यो दुईवटा कुरालाई हामी यो दुईवटा पदहरूबाट आज हेर्न गइरहेको छौँ। पद 1मा म फेरि पढ्छु, पद 1 हेर्नुहोस् त तपाईँको बाइबलमा। अनि परमेश्वरले यसो भन्दै यी वचनहरू भन्नुभयो। बाइबलको परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर उहाँ अमूर्त, अर्थात् धेरै टाढाको वा कुनै सम्बन्ध नभएको परमेश्वर हुनुहुन्न। बाइबलले बताउनुहुने परमेश्वरको बारेमा हामी यो पाउँछौँ कि यो परमेश्वर चाहिँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। एउटा कुरा तपाईँलाई थाहा छ कि बाइबलले जब परमेश्वरको बारेमा उल्लेख गर्दछ, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भनी उहाँको अस्तित्वको बारेमा बहस गरेर सुरु हुँदैन बाइबल। जब बाइबलको सुरु भएको छ, बाइबलको पहिलो पानामा हामी पाउँदछौँ कि परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ अस्तित्वमा हुनुहुन्छ र उहाँले नै आफैले आफ्नो वचनद्वारा सबै कुरालाई अस्तित्वमा ल्याउनु भयो। बाइबलमा भएको पहिलो पुस्तक उत्पत्ति 1 अध्यायमा हामी यो देख्दछौँ। एकचोटि पल्टाउनुहोस् न, 1 अध्यायको पदहरू 1 देखि 3, उत्पत्ति 1 अध्यायको पदहरू 1 देखि 3। सम्भवतः तपाईँको बाइबलमा पृष्ठ सङ्ख्या 1 नै हुनुपर्छ यो। उत्पत्ति 1 अध्यायको पदहरू 1 देखि 3। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि पृथ्वी आकार बिनाको र शून्य थियो अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। पद 3, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। र यही ढाँचा तपाईँले यो अध्यायभरि देख्नुहुन्छ। जब परमेश्वरले बोल्नुहुन्छ, उहाँले बोलेपछि उहाँले जे भन्नुभयो ठिक त्यस्तै हुन आयो। यहाँनिर पद 1मा सुरुमा परमेश्वरले भन्दै गर्दाखेरि परमेश्वरको अस्तित्वको बारेमा पाउँदछौँ। पद 3मा जब हामी आउँदछौँ, परमेश्वरले भन्नुभयो, अर्थात् परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। र जब उहाँ बोल्नुहुन्छ तब केही पनि नभएको, अस्तित्वमा नभएको स्थानमा जब उहाँ बोल्नुभयो तब यस ब्रह्माण्डमा भएका प्रत्येक थोकहरू अस्तित्वमा आए। परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ कुनै टाढाको शक्ति होइन। God is not transcendent. यसको अर्थ के हो? परमेश्वर कोही टाढाको होइन, अमूर्त शक्ति हुनुहुन्न भन्नुको अर्थ के हो?
यसको साधारण अर्थ यही हो कि मैले भने परमेश्वर बोल्नुहुन्छ, उहाँ नजिक हुनुहुन्छ, उहाँ मानिससँग र उहाँले बनाउनु भएको सृष्टि गरिएको थोकसँग सम्बन्ध राख्नुहुन्छ। सामान्यतया परमेश्वर बोल्नुहुन्छ वा परमेश्वरले देख्नुहुन्छ वा परमेश्वरले हातले सम्हाल्नुहुन्छ, यी प्रकारका मानवीय भाषा प्रयोग गर्नुको अर्थ के हो? के परमेश्वरको मानिसको जस्तै हात छ वा मानिसको जस्तै भौतिक मुख वा शारीरिक अरू अङ्गहरू छन् भन्ने हो? होइन। तर उहाँ समय, स्थान र सृष्टिभन्दा अलग वा पर हुनुहुन्न। परमेश्वर मानिससँग सम्बन्ध राख्नुहुन्छ, मानिसको बारेमा उहाँ वास्ता राख्नुहुन्छ, मानिसको बारेमा उहाँ जान्नुहुन्छ। उहाँ दैनिक रूपमा हाम्रो प्रकृतिमा, मानिस जातिमा र हाम्रो दैनिक जीवनमा हुने क्रियाकलापहरूबाट थाहा नभए जस्तो अलग्ग हुनुहुन्न। यसको अर्थ त्यही हो, परमेश्वर कुनै टाढाको शक्ति हुनुहुन्न, तर परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ सबै ठाउँमा सबै समय उपस्थित हुनुहुन्छ। उहाँ पूर्ण रूपमा टाढा वा अज्ञात होइन, तर उहाँ हाम्रो जीवनसँग जोडिनु भएको छ, जोडिएको हुनुहुन्छ। अब यहाँ तपाईँ देख्नुहुन्छ कि सुरुमा नै प्रस्थान 20मा फर्किँदै गर्दाखेरि परमेश्वरले यसो भन्दै वचनहरू भन्नुभयो। परमेश्वर बोल्नुभयो। परमेश्वर मौन हुनुहुन्न, तर उहाँ बोल्नुहुन्छ। यहाँनिर यो अध्यायमा दिएका वचनहरू केवल परमप्रभु परमेश्वरले बोल्नुभएका वचनहरू मात्र होइन। यसरी हामी देख्दछौँ कि यी आज्ञाहरू परमप्रभु परमेश्वरले आफ्नो औँलाले खोपेर दश आज्ञाको पाटीहरू मोसाको हातमा दिनुभयो। आफ्ना वचनहरू उहाँले दिनुभएको छ। 10 आज्ञा भन्नुको अर्थ वास्तवमा यो चाहिँ डेकालोग भनेको, डेका भनेको 10 ग्रिकमा होइन, लोग भनेको लोगस, त्यो वचन 10 वचनहरू भन्ने हामी पाउँदछौँ। 10 आज्ञा भनेको वास्तवमा 10 वचनहरू भनेर भनेको। यी वचनहरू परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई आफ्नो मुखले बोलेर दिनुभएको छ। उहाँ जीवित, बोल्ने र मानिसहरूसँग सम्बन्ध राख्ने परमेश्वर हुनुहुन्छ। 10 आज्ञा भन्नुको अर्थ यो एउटा पाटी निर्जीव ढुङ्गाको लेखोट भन्ने मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केका वचनहरू हुन्। हामी जान्दछौँ परमेश्वर जीवित हुनुहुन्छ, उहाँको वचन सक्रिय छन् र उहाँको वचनले परिणाम दिँदछ। यदि तपाईँ अनिश्चित हुनुहुन्छ भने सम्भवतः तपाईँले उत्पत्ति 1 अध्याय फेरि पढ्नुपर्छ। उत्पत्ति 1 अध्यायमा हामी देख्दछौँ जब परमेश्वरले बोल्नुभयो तब थोकहरू अस्तित्वमा आए। उहाँको वचन चाहिँ जब उहाँले बोल्नुहुन्छ त्यो प्रतिक्रियाविहीन हुँदैन। तपाईँ अभिभावकहरू हुनुहुन्छ भने थाहा छ होला होइन, वा तपाईँले कसैलाई बोलाउनु भयो, कसैलाई के भनिराख्नु भएको छ, तर अर्को व्यक्तिले कुनै प्रतिक्रिया वा जवाफ दिँदैन। सायद श्रीमान वा श्रीमतीमा श्रीमतीले आफ्नो श्रीमानलाई केही भनिरहनु भएको हुन्छ, श्रीमान चाहिँ आफ्नै धुनमा मोबाइल हेरिराख्नु भएको हुन्छ, त्यहाँ केही पनि प्रतिक्रिया देखिँदैन। अनुभव गर्नुभएको छ? साथी साथीमा पनि तपाईँले केही बोल्नुहुन्छ भन्नुहुन्छ तर त्यसको केही जवाफ आउँदैन। तर जब परमेश्वरले बोल्नुहुन्छ, उहाँले बोल्नु भएपछि त्यसको प्रतिक्रिया वा जवाफ आउँदछ। उहाँले जे भन्नुहुन्छ त्यो अस्तित्वमा आउँदछ भन्ने कुरा हामी देख्दछौँ। परमेश्वरको वचन जब उहाँले बोल्नुहुन्छ त्यसले काम गर्दछ, त्यो व्यर्थै हुँदैन। परमेश्वरले बोल्नु भएपछि त्यसले प्रतिक्रिया जनाउँदछ। परमेश्वरको वचन नै आज हाम्रो निम्ति सबै अधिकार हो। हामी सुसमाचारीय चर्च भन्छौँ। सुसमाचारीय चर्च भन्नुको अर्थ यो हो कि वचन, बाइबल हाम्रो अन्तिम अधिकार हो। हाम्रो जीवनलाई अगुवाई गर्नको लागि, हाम्रो चर्चको जीवनमा चर्चलाई अगुवाई गर्नको निम्ति, वा तपाईँले यसलाई दैनिक रूपमा विचार गर्नुभयो भने तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँ श्रीमान र श्रीमतीको बारेमा, वा तपाईँका छोराछोरीहरू छन् भने तपाईँको अभिभावकत्वको बारेमा अन्तिम अधिकार केले गर्छ? बाइबलले। त्यस अर्थमा हामी भन्दछौँ कि एक सुसमाचारीय चर्चको अधिकार चाहिँ बाइबल हुँदछ। बाइबल नै हाम्रो अन्तिम अधिकार हो। सोला स्क्रिप्चरा, बाइबल मात्रै, केवल पवित्र धर्मशास्त्र मात्र यो परमेश्वरको अन्तिम अधिकार हो। यसै कारण जब बाइबल बोल्दछ हामी सबै चुप लाग्नुपर्छ।
बाइबल बोल्नु भन्नुको अर्थ त्यहाँ बहस गर्ने वा आफ्ना विचारहरू ल्याउने वा यसलाई सान्दर्भीकरण गरेर हेर्ने कुनै स्थान रहँदैन। जब बाइबलले कुनै कुरा भन्छ भने त्यही नै हाम्रो चर्चको जीवनको निम्ति अन्तिम अधिकार बन्दछ। व्यक्तिगत रूपमा हामी प्रत्येकको जीवनमा अन्तिम अधिकार बाइबलले गर्दछ र त्यसै गरिकन हाम्रो चर्चको जीवनमा पनि वचनले नै हामीलाई शासन गर्दछ। जब हामी नयाँ करारमा आउँदछौँ, यूहन्नाको सुसमाचारले सुरु गर्दछ कि आदिमा वचन हुनुहुन्थ्यो। सो आदिमा वचन हुनुहुन्थ्यो, जो उत्पत्ति 1 अध्यायको 1 पदमा हामीले देख्यौँ परमेश्वर बोल्नुभयो। प्रस्थान 20 अध्यायमा यहाँ देखिरहेका छौँ कि हामी इस्राएलीहरूलाई यो परमेश्वरले बोलेर आफ्ना कुराहरू बताइरहनु भएको छ। यूहन्नाले भन्दछन् त्यो वचन देहधारी भएर हाम्रो माझमा आउनुभएको छ। यूहन्ना 1:1 र 1:14 भन्दछ कि त्यो देहधारी हुनुभएको ख्रिस्ट हामीहरूको माझमा बास गर्नुभयो। पहिले चाहिँ परमेश्वरले विभिन्न तरिकाले आफ्नो मानिसहरूसँग बोल्नुहुन्थ्यो। अगमवक्ताहरूद्वारा उहाँ बोल्नुभयो, आफ्ना दूतहरूद्वारा, स्वर्गदूतहरूद्वारा पनि उहाँ बोल्नुभएको छ, मानिसहरूद्वारा पनि उहाँ बोल्नुभयो। कहिलेकाहीँ मानिसहरूलाई सपना र दर्शनहरू पनि प्रभुले दिनुभयो। तर हिब्रूको लेखकले के भन्छन्? हिब्रू 1 अध्यायमा, हिब्रू 1 अध्यायको पद 1 हिब्रूको लेखकले भन्दछन्, जो परमेश्वर प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न तरिकाले आफ्ना भविष्य वक्ताहरूद्वारा बोल्नुभयो, पद 2 उहाँ यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ। आफ्ना पुत्रद्वारा हामीहरूसँग बोल्नुभएको छ। हामीहरूसँग उहाँ अहिले यी समयमा आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो, जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू उहाँले सम्हाल्नुहुन्छ। हिब्रू 1 अध्यायको पदहरू 1 देखि 3 जब तपाईँ आउनुहुन्छ, त्यहाँनिर केवल सृष्टि मात्र गर्नुभयो र छोडिदिनु भयो भनेर भनेको छैन। पुत्रलाई उहाँले त्यसको सबै अधिकार दिएर नियुक्त गर्नुभएको छ। उहाँले नै सबै थोकहरूलाई आफ्नो हातले सम्हाल्नुहुन्छ। उहाँ अमूर्त हुनुहुन्न, उहाँ टाढा हुनुहुन्न, अलग्ग हुनुहुन्न, बेखबर हुनुहुन्न, तर उहाँले अहिले तपाईँको जीवनमा के भइरहेको छ त्यसको बारेमा पनि व्यक्तिगत रूपमा चासो राख्नुहुन्छ। प्रिय, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने यो बाइबलप्रतिको तपाईँको दृष्टिकोण के छ? तपाईँ विद्यार्थी हुनुहुन्छ भने सम्भवतः तपाईँको युनिभर्सिटीमा, तपाईँको विज्ञानको कक्षामा परमेश्वरको अस्तित्वको बारेमा यो बाइबलले के सिकाउँछ त्योभन्दा भिन्न कुरा सिकाउँछ होला। तर तपाईँ क्रिस्चियन दाबी गर्नुहुन्छ र एक क्रिस्चियन विद्यार्थी हुनुहुन्छ भने तपाईँको सृष्टिको बारेमा, उत्पत्तिको बारेमा, परमेश्वरको बारेमा, यो ब्रह्माण्डको सृष्टिको बारेमा तपाईँको दृष्टिकोण तपाईँको विज्ञानको कक्षाले निर्धारण गर्दैन, तर पवित्र शास्त्र बाइबलले के बताउँछ त्यसले निर्धारण गर्छ। तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँको छोराछोरी स्कुल जान्छन् भने अहिले विद्यालयका प्राथमिक कक्षाहरूबाट नै विज्ञानका पुस्तकहरू, पाठ्यक्रमहरू हाम्रा बच्चाहरूलाई दिने गरिन्छ, सिकाउने गरिन्छ। तपाईँ अभिभावक हुनुहुन्छ भने तपाईँका छोराछोरीहरूले के सिकिरहेका छन् भन्ने कुरामा तपाईँले चासो राख्नुपर्छ। कम्तीमा पनि तपाईँ क्रिस्चियन अभिभावक हुनुहुन्छ भने तपाईँका छोराछोरीहरूले परमेश्वरको बारेमा बाइबलले के भन्छ भन्ने कुरामा चासो राख्छन् वा परमेश्वरको अस्तित्व वा यो ब्रह्माण्डको सृष्टिको बारेमा उनीहरूको विज्ञानको कक्षामा के सिकाइन्छ भन्ने बारेमा तपाईँलाई थाहा हुनुपर्छ, तपाईँ होसियार हुनुपर्छ र आफ्ना छोराछोरीहरूसँग परमेश्वरको बारेमा, वचनको बारेमा, यसको अधिकारको बारेमा आफ्ना छोराछोरीहरूसँग कुरा गर्नुपर्छ। यदि अहिलेसम्म आफ्ना छोराछोरीहरूसँग यो बारेमा कुरा गर्नुभएको छैन भने कम्तीमा पनि आजबाट सुरु गर्नुहोस्, अझ पनि ढिलो भएको छैन। विज्ञानका कक्षाहरूमा बाइबलले जे बताउँछ सृष्टिको बारेमा वा परमेश्वरको बारेमा त्योभन्दा भिन्न कुरा सिकाइन्छ। यसै कारण हामी क्रिस्चियन अभिभावकहरूले आफ्ना छोराछोरीहरूले के सिकिरहेका छन्, के सुनिरहेका छन्, उनीहरूको दृष्टिकोण, उनीहरूका विचारहरू, उनीहरूको बुझाइ र विश्वास के को आधारमा निर्माण गरिरहेका छन् भन्ने बारेमा हामी होसियार हुनुपर्छ। अब हामी समग्र सबै क्रिस्चियनहरूको निम्ति चाहिँ तपाईँ जब परमेश्वरको वचनको बारेमा विचार गर्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ? के हामी परमेश्वरको वचनको प्रचारलाई यो उहाँको आवाज जस्तो हो भनिकन विचार गर्छौँ? यहाँनिर मैले प्रयोग गरिरहेको यो शब्द वचनको प्रचार भनेको चाहिँ विश्वासयोग्य व्याख्यात्मक बाइबलीय प्रचारको कुरा गरिरहेको छु। तपाईँले सामाजिक सञ्जालमा, युट्युबमा सुन्नुहुने अनेकौँ प्रकारका व्याख्याको कुरा गरिरहेको छैन, तर विश्वासयोग्य रूपमा व्याख्यात्मक प्रचार गरिएको वचनलाई तपाईँले कसरी लिनुहुन्छ? तपाईँ व्यक्तिगत रूपमा बाइबल पढ्दै गर्दाखेरि बाइबलका विवरणहरूलाई तपाईँ कसरी लिनुहुन्छ? के यी केवल तपाईँका निम्ति बौद्धिक ज्ञान वा जानकारीहरू मात्र हुन्? वा यो बाइबल जब तपाईँ खोल्नुहुन्छ र पढ्नुहुन्छ, तपाईँले बाइबल खोलेर पढ्दै गर्दाखेरि परमेश्वर उहाँको वचनद्वारा आज मसँग बोलिरहनु भएको छ भनेको तपाईँले विचार गर्नुहुन्छ कि गर्नुहुन्न? म आग्रह गर्न चाहन्छु, बाइबललाई यो परमेश्वरको वचन हो भनिकन यो कुरा गरेको चाहिँ मैले यो लिखित पुस्तकको बारेमा मात्र कुरा गरेको होइन, यो भित्र लेखिएका वचन जो आज पनि परमेश्वर यो पुस्तकद्वारा हामीहरूसँग बोल्नुहुन्छ, त्यस कुरालाई एउटा वस्तुको कुरा गरेको होइन। यसलाई देवत्वकरण गर्ने होइन, यो अति पवित्र पुस्तक हो भनेर यसलाई चाहिँ जुठो हातले छुनु हुँदैन भनेर अलग्ग होइन, वा यसलाई यो फोहोर नहोस् मैला नहोस् भनेर हरेक हप्ता शनिबार चर्चमा आउँदाखेरि चाहिँ लिएर आउने अनि फेरि गएर चाहिँ एउटा टालोले बाँधेर यो धार्मिक पुस्तक पवित्र पुस्तक होइन के भनेर दराजमा थन्क्याएर राख्नुहुन्छ कि राख्नुहुन्न भनेर मैले भनिरहेको होइन। यसलाई पढ्ने कुरामा यो भित्र लेखिएका वचनहरूलाई केवल इतिहास वा केवल जानकारी, केवल बौद्धिक ज्ञानको रूपमा मात्र नभएर जब यो बाइबलले बोल्छ परमेश्वर मसँग बोल्नुहुन्छ भनी हामीले लिन जरुरी छ। प्रियहरू, हाम्रो क्रिस्चियन जीवन केवल नियमहरूको पालना मात्र होइन, तर परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हो। यदि हाम्रो विश्वास केवल नियम पालन गर्ने कुरा मात्र भयो भने, त्यतिमा मात्र सीमित भयो भने क्रिस्चियन विश्वास पनि बाँकी अरू संसारका सबै धर्महरूभन्दा कति पनि भिन्न हुँदैन। हामी हाम्रो क्रिस्चियन विश्वासमा परमेश्वरको प्रेम प्राप्त गर्नलाई आफ्नो कर्महरूमा हामी आधारित हुँदैनौँ। परमेश्वरले आफैले आफैलाई उहाँको वचनद्वारा प्रकट गर्नुभएको छ, उहाँ हामीहरूको माझमा आउनुभएको छ, उहाँले पहिले हामीलाई प्रेम गर्नुभएको छ र हामीलाई उहाँसँग मिलापमा ल्याउनु भएको छ। त्यसै कारणले गर्दाखेरि हामी उहाँको वचनमा जिउँदछौँ। यो सुसमाचारले रूपान्तरण भएको हृदयको विषयमा हो। हामीले यसलाई उल्टो पाल्टो पार्यौँ भने त्यहाँ समस्या हुन्छ। यदि म कर्म गर्छु, म आज्ञा पालन गर्छु र परमेश्वरलाई प्राप्त गर्छु भन्यो भने त्यो उल्टो हुन्छ। तर परमेश्वरले पहिले हामीलाई बचाउनु भएको छ, यसै कारण उहाँको वचनलाई मैले गम्भीर रूपमा लिनुपर्छ। यो चाहिँ सुसमाचारले रूपान्तरण गरेको हृदय हो। संक्षिप्त रूपमा दुईवटा शब्दहरूलाई म परिभाषित गरेर अगाडि बढ्न चाहन्छु। एउटा चाहिँ कहिलेकाहीँ हामीले गर्ने गल्ती के हो भने हामी व्यवस्थावादी हुन्छौँ, नीतिवादी हुन्छौँ। यसलाई अङ्ग्रेजीमा नोमिनिजम भनेर भन्छ। नोमिनिजम भनेको यो नोमसबाट आएको हो होइन। यो भन्नुको अर्थ चाहिँ नीति नियम पालन गर्ने, व्यवस्था पालन गर्ने कुरा। एकातर्फ कहिलेकाहीँ हामी एउटा के जोखिममा हुन्छौँ भने कसरी म आज्ञाकारी भएर नीति नियम पालन गरेर परमेश्वरको कृपा पाउन सकौँ, म धर्मी ठहरिन सकौँ, मेरा आज्ञा पालनद्वारा म परमेश्वरलाई कसरी प्रसन्न पार्न सक्छु र उहाँको आशिषहरू प्राप्त गर्न सक्छु भने हामी अत्यन्तै धेरै नीतिवादी बन्न पुग्छौँ, व्यवस्थावादी बन्न पुग्छौँ। यसको परिणामस्वरूप हाम्रो निम्ति अनुग्रह कमजोर बन्छ। हामी अनुग्रहको सुसमाचारमा हाम्रा कर्महरूलाई मिसाउँछौँ र त्यो अबाइबलीय सुसमाचार बन्न जान्छ। हाम्रो उद्धारको कामलाई हाम्रो कर्ममा आधारित बनायौँ भने त्यो बाइबलीय सुसमाचार हुँदैन, त्यो काममा आधारित मुक्तिको सुसमाचार बन्न जान्छ जुन अबाइबलीय हो। यो एउटा गल्ती भयो, हामी व्यवस्थावादी हुन्छौँ। अर्कोतर्फ अर्को जोखिम के छ भने हामी व्यवस्थाको विरुद्धमा हुन्छौँ। फेरि एन्टिनोमिनिजम, एन्टी भनेको त्यसको विरोधी, विरुद्धमा हुनु। अर्कोतर्फ हामी के भन्न पुग्छौँ भनेदेखि चाहिँ अब अनुग्रहले हामी बचाइएका छौँ भने सुसमाचार हाम्रो निम्ति पर्याप्त छ भने आज्ञाकारिता किन चाहियो? त्यसो भए व्यवस्था किन चाहियो? सो कहिलेकाहीँ यहाँनिर अनुग्रहलाई गलत बुझेर हामीले अब जे गर्दा पनि हुन्छ, विश्वास गरेकै छ भइहाल्यो नि भनी हामी आज्ञाकारिता वा व्यवस्थालाई हामी हलुका रूपमा हेरिरहेका हुन्छौँ। सो यो दुवै एउटा जोखिम छ। एकातर्फ यदि नीति नियम व्यवस्थालाई यदि सुसमाचारमा जोड्यो भने त्यो कर्ममा आधारित हुन्छ, अर्कोतर्फ अनुग्रह पर्याप्त छ, अब जसरी हामी जिए पनि हुन्छ भने रूपान्तरणलाई व्यवस्था गऱ्यौँ भने हामी फेरि व्यवस्था विरोधी विचारतिर पुग्छौँ, जसले हामीलाई फेरि अर्को जोखिमतिर लान्छ कि हामी अनुग्रहलाई हलुका रूपमा, सस्तो रूपमा लिन्छौँ। यो दुवैवटा जोखिम छ। हामी यो दुवैवटा जोखिमबाट होसियार हुनुपर्छ। सो हामी किन आज्ञा पालन गर्छौँ त्यसो भए? यसै कारणले गर्दाखेरि कि पहिले उहाँले आफ्नो पुत्रद्वारा हामीलाई बचाउनु भएको छ, उहाँले आफ्नो हातको नयाँ सृजना बनाउनु भएको छ उहाँको खातिर, उहाँको आदर, उहाँको महिमाको खातिर। बाइबलीय सुसमाचारले चाहिँ हामीलाई यो दुवैवटा जोखिमबाट जोगाउँछ, नीति नियमवादी बन्ने जोखिमबाट पनि वा नीति नियम वा आज्ञाकारिताको विरुद्ध उभिने कुराबाट पनि हामीलाई बाइबलीय सुसमाचारले जोगाउँछ। व्यवस्थाले भन्दछ, व्यवस्थाले यसो भन्छ कि म आज्ञा पालन गर्छु, यसै कारण परमेश्वरले स्वीकार गर्नुहुन्छ, व्यवस्थावादी भयो त्यो। म आज्ञा पालन यस कारणले गर्छु कि परमेश्वरले मलाई आशिष दिनुभएको होस्, परमेश्वरले मलाई स्वीकार गर्नुभएको होस्, कृपा दिनुभएको होस्। तर व्यवस्था विरुद्ध उभिने व्यवस्थाको विरोधीहरूले फेरि के भन्छ, हामी अनुग्रहद्वारा बचाएका छौँ भने अब भइहाल्ने, सबै कुरा पुगिहाल्यो नि। बाइबलले सुसमाचारले चाहिँ के भन्छ त्यसो भए? बाइबलले सुसमाचारले यही भन्छ कि म अनुग्रहद्वारा बचाइएको छु, त्यसै कारण म प्रभुको स्वीकार योग्य हुनको निम्ति आज्ञा पालन गर्नु पर्दैन, तर म बचाइएको चाहिँ उहाँको आज्ञाकारी छोराछोरी हुनको निम्ति हो। सो रूपान्तरण भएको हृदयले उद्धार कमाउनको निम्ति आज्ञाकारी हुँदैन, तर उद्धार पाएको कारणले गर्दाखेरि ऊ आज्ञाकारी भएर जिउँदछ। सुसमाचारले व्यवस्थालाई इन्कार गर्दैन, अनुग्रहले व्यवस्था अनावश्यक छ भन्दैन, तर वास्तवमा सुसमाचारले के गर्छ, यो दुईवटा कुरालाई सही क्रममा राख्छ। व्यवस्था अनि उद्धार होइन कि उद्धार पहिले अनि त्यसको परिणाम स्वरूप आज्ञाकारिता। बाइबलीय सुसमाचारले हामीलाई यो दुवैवटा कुरालाई ठिक क्रममा राख्नलाई मद्दत गर्दछ। परमप्रभु परमेश्वरले बोल्नुभयो र उहाँका आज्ञाहरू दिनुभयो। यी आज्ञाहरू उहाँको वचनमा छन्। अब हामी पद 2 आउँदछौँ। जुन परमेश्वर बोल्नु भएको छ वा जुन परमेश्वर बोल्नुहुने हुनुहुन्छ, उहाँ चाहिँ छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। पद 3बाट तल आफ्ना आज्ञाहरू दिनु अघि उहाँले यो सत्यता सम्झाउनु भएको छ कि उहाँले इस्राएलीहरूलाई पहिले छुटकारा दिनुभयो। हेर्नुहोस् न पद 2मा इस्राएललाई छुटकारा दिनुहुने परमेश्वरले आफैलाई प्रकट गर्नुभएको छ र उहाँले भन्नुहुन्छ पद 2मा, परमप्रभु तिम्रा परमेश्वर म नै हुँ, मैले तिमीलाई मिश्र देशबाट दासत्वको घरबाट निकालेर ल्याएँ। परमप्रभुले भन्नुभयो मैले मिश्र देशबाट निकालेर ल्याएँ। यो भन्दै गर्दाखेरि परमेश्वरले के सम्झाइराख्नु भएको छ? मैले सुरु गर्दै गर्दाखेरि भनेको थिएँ नि इस्राएलको इतिहास होइन, सम्झिनुहोस् न। जब परमप्रभु परमेश्वरले भनिराख्नु भएको छ कि मैले मिश्र देशबाट तिमीहरूलाई निकालेर ल्याएँ, परमेश्वरले कम्तीमा पनि तीनवटा कुरा सम्झाइराख्नु भएको छ यहाँ। अब्राहमलाई मैले बोलाएको हुँ, अब्राहमलाई मैले प्रतिज्ञा गरेको हुँ कि म उसबाट एउटा जाति खडा गर्नेछु, उसलाई एउटा देश दिनेछु, उसको परमप्रभु परमेश्वर म हुनेछु, उसका सन्तानहरू मेरा सन्तानहरू हुनेछन्। सो एउटा कुरा परमप्रभु परमेश्वरले अब्राहमसँग गर्नुभएको करारलाई यहाँ सम्झाइराख्नु भएको छ, जुन करार इसहाक र याकुबसँग परमेश्वरले दोहोऱ्याउनु भएको थियो। त्यही परमेश्वरले भन्नुहुन्छ तिमीहरू मिश्रमा थियौ तर त्यहाँबाट मैले छुटकारा दिएर लिएर आएको छु। दोस्रो कुरा यहाँ परमेश्वरले सम्झाइराख्नु भएको छ कि जब उनीहरू मिश्र देशमा थिए, मिश्र देशमा हुँदै गर्दाखेरि उनीहरूको सुस्केरा सुन्नुहुने परमेश्वर यो परमेश्वर हुनुहुन्छ। जब उनीहरू दासत्वमा थिए, उनीहरू पीडामा थिए, उनीहरू स्वतन्त्र थिएनन्, फुक्का थिएनन्, आफ्नो इच्छा अनुसार जिउन सक्ने थिएनन्, तर यो परमप्रभु परमेश्वरले उनीहरूको पुकारा सुन्नुभयो। उहाँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ र उहाँ मानिसहरूको चित्कारलाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तेस्रो कुरा परमप्रभु परमेश्वरले यो भनिराख्नु भएको छ कि मिश्र देशको दासत्वबाट छुटकारा दिनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। परमप्रभु परमेश्वरले उनीहरूलाई मिश्र देशमा दासत्वबाट छुटकारा दिनुभयो। यहाँनिर यो पद 2 हामीले केही सत्यताहरू अब थप हामी देख्न सक्छौँ। यो पद 2 के कस्तो सत्यताहरू परमेश्वरको बारेमा सिकाइरहेको छ? पहिलो कुरा परमेश्वरको नाम। यहाँ परमप्रभु भनेर उहाँलाई भनिएको छ। परमप्रभु तिम्रा परमेश्वर म नै हुँ। परमप्रभु अङ्ग्रेजीमा LORD, lord, परमप्रभु। यसलाई हिब्रू भाषामा याहवे भनेर भनिन्छ। याह अर्थात् करारको परमेश्वर। करारको परमेश्वर भनेपछि आफ्ना मानिसहरूसँग सम्बन्ध राख्नुहुने परमेश्वर, आफ्ना मानिसहरूसँग सम्बन्ध हुनुभएको परमेश्वर उहाँ हुनुहुन्छ। परमप्रभुको नाम याह अर्थात् याहवे हो। यो नाम उहाँको करारीय नाम हो र पुरानो करारभरि उहाँको करारीय नामलाई यही नामद्वारा सम्झाइएको छ। परमप्रभु परमेश्वरले भन्नुहुन्छ, म हुँ, म उही हुँ, म हुँ जो म हुँ। याहवे परमेश्वर करार गर्ने परमेश्वर हुनुहुन्छ। यो परमेश्वरको अस्तित्वमा उहाँ अपरिवर्तनीय हुनुहुन्छ। उहाँ आफ्नो करारमा विश्वासयोग्य हुनुहुन्छ। उहाँले आफ्नो मन कहिल्यै परिवर्तन गर्नुहुन्न। उहाँले जे कुरा करार गर्नुभएको छ त्यो कुरा उहाँले निश्चय नै पुरा पनि गर्नुहुन्छ। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। चाखलाग्दो कुरा चाहिँ उहाँले मानिसहरूलाई तिमीहरूले यो गर वा यो नगर भनेर गर र नगरको आज्ञाहरू दिनु अघि उहाँले सम्झाउनु भयो उहाँ को हुनुहुन्छ भनी। उहाँको पहिचान हामी पाउँदछौँ। उहाँले सम्झाउनुहुन्छ उहाँ उही हुनुहुन्छ, उहाँ जो हुनुहुन्छ उहाँ उही हुनुहुन्छ। जो हुँ म जो हुँ, परमप्रभु परमेश्वर, यहोवा परमेश्वर। उहाँले आफ्नो अस्तित्व सम्झाउनु भएको छ र उहाँले भन्नुहुन्छ मैले तिमीहरूलाई छुटकारा दिएर लिएर आएको हुँ। दोस्रो, यहाँ परमेश्वरले आफ्नो सम्बन्धलाई थप प्रष्ट पार्नुहुन्छ। उहाँको सम्बन्धलाई उहाँले थप प्रष्ट पारेर भन्नुभयो तिम्रा परमेश्वर म हुँ। उहाँ परमेश्वर मात्र होइन, तर उहाँले भन्नुहुन्छ म तिम्रो परमेश्वर, म तिम्रो परमेश्वर हुँ। उहाँ आफ्ना मानिसहरूसँग सम्बन्ध राख्ने परमेश्वर हुनुहुन्छ। एकचोटि सम्झिनुहोस् न, अदनको बगैँचामा जहाँ परमेश्वरले आदम र हब्बालाई बनाएर राख्नुभएको थियो र परमप्रभु परमेश्वर आदम र हब्बासँग कुराकानी गर्नको निम्ति अदनको बगैँचामा आउनुहुन्थ्यो। अदनको बगैँचामा जसले सृष्टि गर्नुभयो त्यो सृष्टिकर्ता परमेश्वर, जसले सृष्टि गरेर मानिसलाई बनाउनु भयो, ती मानिसहरूलाई भेट्न उहाँ आफै आउनुहुन्थ्यो। अर्थात् मानिस र परमेश्वरको बिचमा त्यहाँ सम्बन्ध थियो। उहाँ आउनुहुन्थ्यो, मानिसहरूसँग बास गर्नुहुन्थ्यो। उहाँ जसले मानिसलाई बनाउनु भयो, मानिसको पतनपछि ती मानिसहरू अदनको बगैँचाबाट निकालिए। तर यही परमेश्वर फेरि आफ्नो करार स्थापना गर्न, त्यो सम्बन्ध राख्न आउनुभयो र उहाँले भन्नुहुन्छ म तिम्रो परमेश्वर हुँ। उहाँ आफै आफूलाई प्रकट गरेर मानिसहरूको माझमा बास गर्नलाई आउनुभएको छ। अब पुरानो करारको इतिहासमा चाहिँ उहाँको उपस्थिति भेट हुने पालमा र त्यसै गरिकन मन्दिरमा हुन्थ्यो, तर नयाँ करारमा चाहिँ उहाँ आफ्नो पुत्रद्वारा हामीहरूसँग बास गर्नुहुन्छ। इम्मानुएल परमेश्वर जो हामीहरूसँग हुनुहुन्छ। पतनले जहाँ मानिसलाई परमेश्वरसँगको सम्बन्धबाट अलग गरेको थियो, यही परमेश्वर फेरि आफैले चासो लिएर आफै मानिसहरूसँग आउनुभयो र उहाँले भन्नुहुन्छ म तिम्रो परमेश्वर हुँ। यदि तपाईँ ख्रिस्ट येशू प्रभुमा विश्वास गर्नुभएको छैन र आज यो प्रचार यहाँ सुनिरहनु भएको छ भने तपाईँको निम्ति म यो स्मरण गराउँ कि एक पापी मानिसलाई परमेश्वरसँग सम्बन्ध स्थापना गर्नको निम्ति परमेश्वरको पुत्र ख्रिस्ट येशू यस संसारमा आउनुभएको छ। अब हामी पाप र आफ्ना अपराधहरूमा मरेका मानिसहरू परमेश्वर कहाँ पुग्न सक्ने एउटै बाटो भनेको ख्रिस्ट येशू प्रभुको उद्धारको सुसमाचार हो। ख्रिस्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी जब हामी उहाँमाथि विश्वास गर्छौँ, उहाँले सिद्ध्याउनु भएको कामले गर्दाखेरि, उहाँले कलवरीको क्रुसमा सिद्ध्याउनु भएको बलिदानको कारणले गर्दाखेरि फेरि हामी पापमा भएका मानिसहरू पवित्र परमेश्वरसँग सम्बन्धमा आउन सक्छौँ। र त्यसपछि तपाईँलाई पनि यो सुसमाचार छ कि तपाईँले पनि यो परमेश्वरलाई मेरो परमेश्वर भन्न सक्नुहुन्छ ख्रिस्ट येशू प्रभुद्वारा, उहाँको नाउँको कारणले गर्दाखेरि। यो परमेश्वरले भन्नुहुन्छ म तिम्रो परमेश्वर हुँ। यहाँनिर हामी तेस्रो सत्यता पनि देख्छौँ, छुटकारा। उहाँले सम्झाउनुहुन्छ कि परमप्रभु परमेश्वरले नै उनीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर लिएर आउनुभएको।
पद 2 यो छुटकारा सम्झाइएको छ। छुटकारा जस्तो लेखिएको छ, मैले तिमीहरूलाई मिश्र देशबाट दासत्वको घरबाट निकालेर ल्याएँ। उनीहरू पहिले दासत्वको घरमा थिए, उनीहरू कमारा थिए, दास थिए, तर परमप्रभु परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो र स्वतन्त्र गरेर ल्याउनु भयो। यहाँनिर हामीले याद गर्नुपर्छ कि इस्राएल आफैले आफैलाई छुटाएको होइन। इस्राएलसँग आफैले आफैलाई छुटाउनको निम्ति त्यो शक्ति थिएन। इस्राएल आफैले आफैलाई छुटकारा दिनको निम्ति योग्य थिएन, उसँग कुनै योग्यता थिएन। तर यो दासत्वबाट छुटकारा दिनु यहोवा परमेश्वरको अनुग्रह हो। इस्राएलले मिश्र देशको दासत्वबाट छुटकारा पाउनलाई आफैले कुनै काम गरेको होइन र यो उसको योग्यताले कमाएको पनि होइन, तर अनुग्रही परमेश्वरले आफ्नो अनुग्रहमा, आफ्नो विश्वासयोग्यताद्वारा आफ्नो करारको सम्झना गर्नुभयो। उहाँले बिर्सिनु भएको कारणले गर्दाखेरि होइन, अघिबाटै उहाँले भन्नुभएको थियो कि उनीहरू मिश्रमा पुग्नेछन् र 400 वर्षपछि उहाँले तिनीहरूलाई फेरि त्यहाँबाट छुटकारा दिएर कनानमा ल्याउनुहुनेछ। त्यही प्रतिज्ञा विश्वासयोग्य परमेश्वरले यहाँ पुरा गर्नुभयो र त्यही कुरा उहाँले सम्झाइराख्नु भएको छ। वास्तवमा इस्राएलीहरू जब कनानमा प्रतिज्ञाको देशमा गइरहेका थिए, यो पुस्ता होइन, यो पछिको अर्को पुस्ता, करिब 40 वर्षपछि अर्को नयाँ पुस्तालाई परमप्रभु परमेश्वरले यही कुरा सम्झाउनु भएको छ। व्यवस्था 7 अध्यायमा परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूले यो नसम्झ कि तिमीहरूको सङ्ख्यामा तिमीहरू ठुला भएका कारणले गर्दाखेरि मैले तिमीहरूलाई बोलाएको हो भन्ने तिमीहरू नठान। तिमीहरू संसारका शक्तिशाली जाति भएको कारणले पनि मैले तिमीहरूलाई छुटकारा दिएको होइन। तर परमप्रभु परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू त सङ्ख्यामा थोरै थियौ संसारका अरू जातिहरूभन्दा पनि। अनि परमेश्वरले व्यवस्था 7 अध्यायको पद 7 भन्नुहुन्छ, तिमीहरू सङ्ख्यामा अरू सबै जातिहरूभन्दा बढी भएको हुनाले परमप्रभु परमेश्वरले तिमीहरूलाई प्रेममा राख्नुभएको होइन, न त तिमीहरूलाई चुन्नुभएको, किनकि तिमीहरू सङ्ख्यामा अरू सबै जातिहरूभन्दा थोरै थियौ। तर परमप्रभुले भन्नुहुन्छ पद 8 तिमीहरूलाई प्रेम गर्नुभएको हुनाले साथै तिमीहरूका पिता पुर्खाहरूसँग बाँध्नुभएको करार पुरा गर्ने हेतुले परमप्रभु परमेश्वरले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई निकालेर ल्याउनु भयो र तिमीहरूलाई मिश्रको राजा फारोको हातबाट अर्थात् दासत्वको घरबाट छुटकारा दिनुभयो। व्यवस्था 7 अध्यायको पदहरू 7 र 8 मोशाले सम्झाएका छन् परमप्रभु परमेश्वरले इस्राएलीहरूलाई किन मिश्र देशबाट छुटकारा दिनुभयो। अनि यो छुटकारा दिएर लिएर आएपछि यहाँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ 20 अध्यायको पद 2 दासत्वको घरबाट निकालेर लिएर आए। अनि पद 3बाट तल उहाँले बाँकी आज्ञाहरू दिनुहुन्छ। अब यहाँनिर सम्झिनुपर्ने कुरा के हो भने यसले हामीलाई एउटा सुसमाचार सत्यता बुझ्न पनि मद्दत गर्छ। परमेश्वरले तिमीहरूले यी आज्ञाहरू पालन गर अनि म तिमीहरूलाई उद्धार गर्छु भनी भन्नुभएको छैन। तिमीहरूले यी आज्ञाहरू पालन गर अनि म तिमीहरूलाई छुटकारा दिन्छु भनेर भन्नुभएको छैन। उहाँले भन्नुहुन्छ कि मैले तिमीहरूलाई दासत्वको घरबाट छुटकारा दिएर लिएर आएको हुँ। म एउटा उदाहरण दिन चाहन्छु। यदि तपाईँले कुनै परिवार देख्नुभएको छ जसले कुनै एउटा सन्तानलाई धर्म सन्तानको रूपमा ग्रहण गरेको छ भने यसरी बुझ्नुहोस् न, त्यो धर्म सन्तान त्यो परिवारमा आउनुको कारण चाहिँ त्यो सन्तानले त्यो परिवारको नीति नियम पालन गरेको कारणले गर्दाखेरि होइन, तर त्यो परिवारले पहिले आफ्नो परिवारमा स्वीकार गर्छ अनि त्यो परिवारको मूल्य मान्यता के छ त्यस अनुसार ऊ त्यहाँ जिउनुपर्छ। इस्राएललाई पनि परमप्रभु परमेश्वरले दासत्वको घरानाबाट पहिले छुटकारा दिनुभयो अनि उहाँका मानिसहरू कसरी चल्नुपर्छ भनी बाँकी 10 आज्ञा उहाँले बताउनुभयो। इस्राएलको छुटकारा मिश्रको दासत्वबाटको छुटकारा थियो। त्यसो भएदेखि आज सुसमाचारीय सत्यता के हो हाम्रो लागि? सुसमाचारीय सत्यता यही हो कि हामीले बुझ्नुपर्ने कुरा प्रियहरू, हामी पनि पापका दासहरू थियौँ। विश्वास नगर्दाखेरि हामी पापका दासहरू थियौँ र त्यो पापको दासत्वबाट उहाँले पहिले आफ्नो पुत्रद्वारा छुटकारा दिनुभयो र उहाँका सन्तानहरू अब कसरी चल्नुपर्छ भनी उहाँले हामीलाई सिकाउनुहुन्छ। पुरानो करारमा परमेश्वरले इस्राएलको इस्राएललाई मिश्र देशको दासत्वबाट छुटकारा दिनुभयो, अहिले चाहिँ ख्रिस्ट येशू प्रभुले हामीलाई हाम्रो पापको दासत्वबाट छुटकारा दिनुभएको छ। यो मैले भनेको होइन। प्रभु येशू ख्रिस्टले जब यस संसारमा हुनुहुन्थ्यो आफ्ना चेलाहरूलाई सिकाउनु भयो। यूहन्नाको सुसमाचार 8 अध्यायमा प्रभु येशूले यसो भन्नुभयो, जसले पाप गर्छ ऊ पापको दास हो। जसले पाप गर्छ ऊ पापको दास हो। एकपटक हामी पाप गर्ने मानिसहरू पापको दास थियौँ, तर अब हामी किन पाप गर्दैनौँ? अब हामी पापमा किन जिउन चाहँदैनौँ? यसै कारणले गर्दाखेरि कि अब हामी पापको दास होइन, तर ख्रिस्ट येशू प्रभुद्वारा छुटकारा दिएका उहाँका सन्तानहरू हौँ। पावलले रोमी 6 अध्यायमा यही कुरा रोमका विश्वासीहरूलाई लेख्छन्। 6 अध्यायको पद 20 पावलले यसरी लेख्छन्, रोमी 6 अध्यायको पद 20 मा, किनकि जब तिमीहरू पापका दास थियौ तिमीहरू धार्मिकताको तर्फबाट स्वतन्त्र थियौ, तर अब तिमीहरू धार्मिकताका सन्तान भएका छौ, यसै कारण तिमीहरू धार्मिकताका सन्तान जस्तै चल। सुसमाचारको सत्यता यही हो। सुसमाचारले हामीलाई पाप गर्ने स्वतन्त्रता दिँदैन। सुसमाचारले हामीलाई पापबाट छुटकारा दिएको कारणले गर्दाखेरि अब हामी उहाँमाथि विश्वास गर्ने मानिसहरू पापमै जिरहँदैनौँ। किन? किनभने हामी पापका कमाराहरू होइनौँ, हामी धार्मिकताका सन्तान हौँ। यसै कारण धार्मिकताका सन्तानहरू उद्धार पाएका मानिसहरू कसरी चल्नुपर्छ? हामी ठिक त्यही रीतिले, त्यही बोलावट अनुसार चल्नुपर्छ। पावलले रोमी 5 अध्यायको पद 8 यसरी लेख्दछन्, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाखेरि नै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। प्रियहरू, सुसमाचारको सत्यता यही हो कि ख्रिस्ट येशू प्रभु हामी पापी हुँदाखेरि नै मर्नुभयो, ताकि हामी अब पापका कमारा होइन, तर ख्रिस्ट येशूद्वारा परमेश्वरका सन्तानहरू भएर जिउन सकौँ। विश्वासीहरू विश्वासद्वारा धर्मी ठहरिएका हुन्, कामद्वारा होइन, केवल विश्वासद्वारा, केवल अनुग्रहबाट, केवल ख्रिस्ट येशूमा। यही सत्यता आज बिहानको सेवामा हामी पढ्दै थियौँ। भाइ विजयले हामीलाई एफिसी 2 अध्यायबाट यही कुरा सम्झना गराइराख्नु भएको थियो। एकपटक हामी यस संसारको शासकको अधीनमा थियौँ, आफ्ना पाप र अपराधमा मरेका, यसै संसारको रीतिअनुसार चल्ने। तर एफिसी 2 अध्यायको पद 4 तर परमेश्वरको प्रेम हामी पापी हुँदाखेरि नै प्रकट भयो र अब उहाँले हामीलाई जीवनमा ल्याउनु भएको छ। यही नै हो विश्वासद्वारा, अनुग्रहबाट ख्रिस्ट येशू प्रभुमा उद्धार पाएका मानिसहरू हामीहरू हौँ। हामी आफ्नो आज्ञा पालनद्वारा बचाइएका मानिसहरू होइनौँ, तर ख्रिस्टले पहिले हामीलाई बचाउनु भयो। हाम्रो तर्फबाट हामीले पुरा गर्नुपर्ने सबै थोक ख्रिस्ट येशू प्रभुले पुरा गर्नुभयो। हामी त पाप र अपराधमा मरेका मानिसहरू थियौँ। प्रिय क्रिस्चियन मित्र, के तपाईँ परमेश्वरलाई प्रसन्न पार्नको निम्ति अझ पनि आफ्ना कामहरूद्वारा उहाँलाई खुसी पार्ने र उहाँका आशिषहरू प्राप्त गर्ने परीक्षामा हुनुहुन्छ? यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँले परमेश्वरको आशिष पाउनको निम्ति तपाईँ आज्ञाकारी भइराख्नुपर्छ भन्ने छैन। त्यो डर, त्यो त्रासमा हामी जिउनु पर्दैन। तर के यसको मतलब हामी क्रिस्चियनहरू आज्ञाकारितामा जिउनु पर्दैन भन्ने हो? होइन। अनुग्रहको सुसमाचार हाम्रो निम्ति पाप गर्नको लागि लाइसेन्स होइन, अनुमति पत्र होइन। हामीलाई पाप गर्नलाई छुट छैन, पापमा जिरहनलाई छुट छैन। पापलाई त्याग्नुपर्छ, पापलाई मार्नुपर्छ। हामी हाम्रा पापहरूलाई मार्न हाम्रा आफ्ना कामहरूले सक्षम हुँदैनौँ। जब पवित्र आत्माले हामीलाई दोषी ठहराउनुहुन्छ, उहाँले हामीलाई हाम्रा पापहरू मार्नको निम्ति सहायता पनि गर्नुहुन्छ। अब हामी बचाइनको निम्ति आज्ञाकारी भएर जिउँदैनौँ, तर हामी बचाइएका मानिसहरू आफ्नो विश्वासको बोलावट अनुसार त्यस योग्य चालमा हिँड्नको निम्ति हामी परमेश्वरको अनुग्रहद्वारा पापमै जिरहँदैनौँ, तर धार्मिकताका सन्तानहरू झैँ हामी प्रभुको अनुग्रहमा उहाँको बोलावटको योग्यको चालमा हिँड्दछौँ। प्रभुको अनुग्रह भएमा हामी आगामी 2 हप्ता हामी 10 आज्ञाहरू क्रमशः हेर्दै जानेछौँ। पद 3 देखि तल आगामी 2 हप्ता हामी केन्द्रित रहनेछौँ। आगामी 2 हप्ता प्रचार सुन्नको निम्ति म तपाईँलाई त्यसको संरचना पनि बताइदिन्छु। सुरुमा हामी 10 मध्येको 4वटा आज्ञाहरूबाट सुन्नेछौँ।
जुन आज्ञाहरूले हामीलाई परमेश्वरलाई प्रेम गर्नको निम्ति सिकाउँदछ। र त्यसपछि हामी बाँकी अर्को हप्ता 6वटा आज्ञाहरूमा आउनेछौँ, जहाँ आफ्नो छिमेकीलाई हामीले कसरी प्रेम गर्नुपर्छ भनी हामी सिक्नेछौँ। आजको निम्ति अन्त्य गर्दै गर्दाखेरि प्रियहरू, हामीले परमेश्वरलाई कसरी प्रेम गर्नुपर्छ र परमेश्वरलाई हामीले प्रेम गर्नुपर्ने बारेमा र आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्ने बारेमा यो कुराको निम्ति हामीलाई केले अभिप्रेरित गर्दछ, केले सक्षम बनाउँदछ? यो प्रेम, परमेश्वरप्रतिको प्रेम र छिमेकीहरूप्रतिको प्रेम कहाँबाट आउँदछ? अनुग्रहद्वारा बचाएको हृदयबाट। हाम्रो आफ्नो बलले होइन, बुद्धिले होइन, प्रयासले होइन, तर केवल पवित्र आत्मा परमेश्वरको सहायताले मात्र यो सम्भव हुन्छ। परमेश्वरले हामीलाई प्रेम गरेर बचाउनु भएको कारणले गर्दाखेरि हामी उहाँलाई प्रेम गर्न सक्छौँ र उहाँले भन्नुभए झैँ अरूहरूलाई हामी प्रेम गरेर जिउन सक्छौँ। मानिसले व्यवस्था तोडेको कारणले गर्दाखेरि ख्रीष्ट येशू प्रभु कलवरीको क्रुसमा मर्नुभयो। मानिसले अनाज्ञाकारी भएर परमेश्वरको व्यवस्था तोडेको कारणले नै ख्रीष्ट येशू प्रभु त्यो व्यवस्थालाई पुरा गर्नको निम्ति कलवरीको क्रुसमा बलिदान हुनुभयो। यो कुराको सुरुवात वास्तवमा अदनको बगैँचामा नै भएको थियो। जब मानिस अनाज्ञाकारी भयो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, परमेश्वरले मानिसलाई खोज्दै आउनुभयो र उहाँले भन्नुभयो उत्पत्ति 3 अध्यायको पद 15मा, सर्पको सन्तानले स्त्रीको सन्तानको कुर्कुच्चा डस्नेछ, तर स्त्रीको सन्तानले सर्पको शिरलाई कुच्याउनेछ। त्यसलाई हामी पहिलो सुसमाचारको प्रचार भन्छौँ। सुसमाचारको पहिलो घोषणा वा सुसमाचारको पहिलो प्रचार। सर्पको सन्तानले स्त्रीको सन्तानको कुर्कुच्चा डस्नेछ, तर स्त्रीको सन्तानले त्यसको शिर कुच्याउनुहुनेछ। यही पुत्र ख्रीष्ट येशू प्रभु जब कलवरीको क्रुसमा टाँगिनुभयो, मर्नुभयो र गाडिनुभयो, त्यति मात्र होइन, तेस्रो दिनमा जब उहाँ पुनरुत्थान हुनुभयो, उहाँले शैतानको दासत्व, पापको दासत्व, मृत्युको दासत्वलाई उहाँले सधैँको लागि अन्त्य गर्नुभयो। हामी कलवरीको क्रुसमा परमेश्वरको प्रेमलाई स्पष्ट देख्न सक्दछौँ। त्यही नै उहाँको छुटकारा दिने प्रेम प्रकट भएको छ। अनुग्रहले ल्याएको उद्धारमा परमेश्वरले हामीलाई दिनुभएका आज्ञाहरू हाम्रो निम्ति बोझ बन्दैनन्। तर ख्रीष्टले के भन्नुहुन्छ? हे सबै थाकेका र बोझले दबिएकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा हो। किन? किनभने त्यो हलुका छ। बचाइएका, उद्धार गरिएका, नयाँ हृदयको सृजना गरिएकाहरू अब आनन्दले परमेश्वरको अधीनतालाई स्वीकार गर्छन्। किन? बचाइनको निम्ति होइन, तर बचाइएकाहरू भएको कारणले गर्दाखेरि। आउनुहोस् प्रार्थना गरौँ।